उहाँमा विश्वास गर्ने व्यक्तिहरूको नाम जीवनको पुस्तकमा लेखिएको हुन्छ भनिकन यो स्पष्ट गर्नुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ जीवनको पुस्तकमा। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि, उहाँको रगतले हाम्रो पापहरू धोइसकेपछि, सृष्टिकर्ता परमेश्वर मसीह येशू हुनभइकन धरतीमा आउनुभयो र क्रुसमा हाम्रो पापको लागि बलि हुनुभयो भन्ने जो बलिलाई विश्वास गरिकन उहाँलाई विश्वास गर्नेहरूको नाम जीवनको पुस्तकमा लेखिएको हुन्छ भनिकन बाइबलले त्यो बताएको छ। एकपटकको कुरा हो, लुकाको पुस्तक 10 अध्यायमा प्रभु येशूले उहाँका चेलाहरूलाई प्रचार प्रसारमा पठाउनुभयो र उहाँले भन्नुभयो कि मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछौ, बिमारी निको पार्नेछौ, आश्चर्य कर्म गर्न सक्नेछौ, परमेश्वरको राज्य धरतीमा मानिसहरूको हृदयमा ल्याउन सक्नेछौ भनिकन यसरी उहाँले प्रचार प्रसार गर्नुहुँदाखेरि यहाँ चेलाहरू जानुभयो। गए पछाडि उहाँहरू फर्किँदै गर्दाखेरि उहाँ त एकदमै खुसी भएर त्यसरी फर्किनुभयो। उहाँहरूको खुसियाली चाहिँ यस प्रकारको थियो, ख्रिस्ट येशूको नाउँमा भूतहरू हाम्रो बसमा आयो भनिकन उहाँहरू खुसी भएर एकदमै रमावट गर्दै फर्किनु भएको थियो। त्यस खण्डमा प्रभु येशूले भन्नुभयो, मेरो नाउँमा भूतहरू बसमा आए भनिकन तिमीहरूले त्यत्रो खुसियाली मनाउनुभन्दा पनि तिमीहरूको नाम जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुराहरू सम्बन्धी चाहिँ तिमीहरू साह्रै खुसी हौ भनिकन साँचो खुसियाली प्रभु येशूले यसरी बताउनु भएको थियो। र लुकाको पुस्तक 10 अध्यायको 17 पददेखि केही पदहरू पढेर म सुनाइदिँदछु। यस खण्डमा यसरी भनिएको छ, ती 70 आनन्द साथ फर्केर आई यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो वशमा आउँछन्। 18 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। 19 पद, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुहरूको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन भनिकन उहाँले त्यो भनिसक्नु भएपछि 20 पदमा प्रभु येशूले यसो भन्नुभयो, तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छन् भनेर नै तिमीहरू रमाओ भनिकन प्रभु येशूले यो प्रकारले भन्नुभयो। उहाँमा विश्वास गर्ने व्यक्तिहरूको नाम जीवनको पुस्तकमा लेखिएको हुन्छ भनिकन यो स्पष्ट गर्नुभयो। र एकजना ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने व्यक्ति रमाउनु पर्ने कारण, सबैभन्दा ठुलो कारण चाहिँ मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ भनिकन रमाउने कुरा चाहिँ यो चाहिँ थायी रमावट हो, अनन्त जीवनको रमावट हो भनिकन प्रभु येशूले यहाँ स्पष्ट गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, धरतीमा धेरै पुस्तकहरू छन्। यहाँ यति धेरै पुस्तक छन् भनेर चाहिँ प्रभुको विषयमा लेखिएको भएदेखि धरतीमा नै अटिँदैन थियो होला भनिकन यूहन्नाले यी कुराहरू लेख्नु भएको छ यूहन्नाको पुस्तकको अन्ततिर। र पुस्तकहरू धेरै प्रकारका छन्। मैले पनि 5वटा पुस्तकहरू लेखेको छु। र हाम्रो चर्चमा एकजना भाइ हुनुहुन्छ, उहाँको प्रेस छ। उहाँले मेरो सङ्कष्टद्वारा सफलता पुस्तकको चाहिँ एउटा डेमो ठुलो ऊ बनाएर ल्याउनु भएछ। र म त छक्कै परेँ, यस्तो पनि हुन्छ भन्दाखेरि यो चाहिँ एउटा रमाइलोको लागि, तपाईँलाई एउटा उपहार दिनको लागि मैले यो गरेर ल्याएँ गुरुबा भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो।
र पुस्तक परिपरिकारका छन् र परिपरिकारका पुस्तकहरूमा जो बाइबल पुस्तक छ, यो पुस्तकमा चाहिँ परमेश्वर स्वयं बोल्नु भएको कुराहरू लेखिएको पुस्तक छ। तर त्यहाँ अर्को पुस्तक पनि स्वर्गमा छ भनिकन बाइबलले बताउँदछ। त्यो पुस्तकमा चाहिँ सृष्टिकर्ता परमेश्वर मसीह येशू भइकन धरतीमा आउनुभयो र उहाँ क्रुसमा बलिदान हुनुभएको कुरालाई विश्वास गर्नेहरूको नाउँ अर्थात् विश्वास गर्नेहरू चाहिँ उनीहरूले मुक्ति र उद्धार पाएका छन् र उनीहरूको नाम त्यो पुस्तकमा लेखिएको छ भनिकन बाइबलले ती कुराहरू बताउँदछ। जब मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुरा सम्बन्धी एकजना व्यक्तिलाई निश्चित हुन्छ, एकजना व्यक्ति साह्रै खुसी पनि हुनुहुन्छ। हामी सबैलाई त्यो खुसी लाग्ने कुरा नै हो। त्योभन्दा ठुलो खुसी धरतीमा अरू कुनै हुनै सक्दै सक्दैन। र मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुराको निश्चयता के हो त भन्ने कुराहरू सम्बन्धी चाहिँ प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 3 र 5 पदमा उहाँले यसो भन्नुभयो, उहाँले जीवनको पुस्तकमा नाम लेखिनुलाई चाहिँ नयाँ जीवन पाउनु भन्ने प्रकारले यहाँ कुराहरू गर्नुभयो। र एक रातमा निकोदमस नाम भएका एकजना यहुदीहरूको गुरु प्रभु येशूलाई भेट गर्नको लागि आउनुभयो। त्यो समय प्रभु येशूले उहाँलाई यो स्पष्ट गरिदिनु भयो, एउटा व्यक्ति नयाँ गरी जन्मिएको हुनुपर्छ, आत्मामा जन्मिएको हुनुपर्छ भनिकन उहाँले भन्नुभयो, यही आत्मामा जन्मिएको व्यक्तिको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको हुन्छ भनिकन बाइबलले यो कुराहरू बताएको हो। म यूहन्नाको पुस्तक 3 अध्यायको 3 पद पढ्दै येशूले तिनलाई जवाब दिनुभयो। भनाइको अर्थ प्रभु येशूले निकोदमसलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यानि साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनेर चाहिँ उहाँले यसरी भन्नुभयो। त्यो पछि निकोदमसले बुझ्न नसक्नु भएपछि 5 पदमा उहाँले यो स्पष्ट गर्नुभयो। येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माबाट जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। 6 पद, शरीरबाट जन्मिएको शरीर हो र पवित्र आत्माबाट जन्मिएको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान भनिकन प्रभु येशूले निकोदमसलाई यो स्पष्ट पार्नुभयो। र पानीबाट जन्मिनु भन्नाले सृष्टिकर्ता परमेश्वर, मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मसीह येशू भइकन कन्या मरियम मार्फत जन्म लिनुभयो र पछि गएर मेरो पापको लागि उहाँ क्रुसमा बलिदान हुनुभयो र उहाँले आफ्नो शरीर जो क्रुसमा बलि गर्नुभयो र रगत जो बगाउनुभयो त्यसमा विश्वास गर्दाखेरि मेरो मुक्ति र उद्धार हुन्छ, मेरो सबै पापहरू क्षमा हुन्छन् र म नयाँ गरी परमेश्वरको राज्यमा जन्मिन्छु, यानि परमेश्वरको राज्यको हकदार म हुन्छु भनेर जो व्यक्तिले विश्वास गर्दछ त्यो व्यक्तिले ग्रहण गरिसक्नु भएपछि पानीको बप्तिस्मा लिनुहुन्छ। यहाँ प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 5 पदमा निकोदमसलाई यसो भन्नुभयो, पानी र आत्मा। आत्मा भन्नाले भित्र आत्माबाट उहाँ साँच्चै नै सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनु भएकै हो। मेरो पाप उहाँले गर्नुभएको बलिमा क्षमा छ नै छ भनेर जो भित्र हृदयमा आत्माद्वारा निश्चित हुने कुरालाई चाहिँ यहाँ आत्माबाट जन्मिएको भन्नुभयो। एउटा पानीबाट भन्नाले पानीको बप्तिस्माको कुरा आयो र दोस्रो कुरा आत्माबाट भन्नाले चाहिँ आत्मामा भएको निश्चयता। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्डमा पवित्र आत्मा बिना कसैले पनि येशू नै प्रभु हुनुहुन्छ भन्न सक्दैन भनेर चाहिँ त्यहाँ भनिएको छ। प्रभु येशूलाई विश्वास गर्नको लागि पवित्र आत्मा परमेश्वरले नै हामीलाई भित्र गवाही दिएको हुन पर्दछ। तब मात्र एक व्यक्तिले प्रभु येशूलाई परमेश्वर, सृष्टिकर्ता परमेश्वर भनेर भन्न सक्दछ भनिकन यहाँ स्पष्ट गरिएको छ। त्यसले गर्दाखेरि एक व्यक्ति पानीको बप्तिस्माबाट र यहाँ प्रभु येशू नै परमेश्वर हुनुहुन्छ भनेर पवित्र आत्माको गवाहीबाट, यी दुईटा कुराहरूबाट मात्र नयाँ गरी जन्मन सक्छ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। जब यो प्रकारले एक व्यक्ति पक्का प्रभु येशू साँचो परमेश्वर हुनुहुन्छ र उहाँले गर्नुभएका सबै कुराहरू साँचो छन् भनेर चाहिँ जब एक व्यक्तिले त्यो प्रकारले खडा हुँदछ, त्यो समय त्यो व्यक्तिले नयाँ जीवन पाउँदछ र उसको नाम जीवनको पुस्तकमा लेखिएको हुन्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्डमा येशू ख्रिस्टको रगतले सबै पापहरू धुन सक्छ भनिकन त्यहाँ बताइएको छ। त्यसले गर्दाखेरि जुन समयमा तपाईँले ख्रिस्ट येशूको रगतमा शरण लिनु भएर अब म पाप दोहोऱ्याउँदिनँ, म येशू मसीहलाई विश्वास गर्छु भनेर चाहिँ तपाईँले भन्नु बित्तिकै तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको हुन्छ भनिकन बाइबलले यी कुराहरू बताएको छ। र त्यो भएको कारणले गर्दाखेरि हामी हरेक बिहान उठ्दाखेरि मुक्तिको टोप लगाउनु भनेर एफिसी 6 अध्यायले भने जस्तो नै मुक्तिको टोपको अर्थ मैले नयाँ जीवन पाएको छु, मेरो नाम जीवनको पुस्तकमा लेखेको छ र म कस्तो मौका पाएको व्यक्ति, म परमेश्वरको सन्तान भएको छु भनिकन आफूले आफूलाई भन्नुपर्ने हुन्छ। र एकपटकको कुरा हो, म झापा शाखा चर्चमा बसिरहेको थिएँ। त्यो समयको विश्वासी टेकबहादुर सुब्बा भन्ने भाइ हुनुहुन्थ्यो। उहाँ एका बिहानै आउनुभयो र मसँगै चिया खानको लागि बस्नुभयो। पास्टर बाबु, मैले त कस्तो अचम्मको सपना देखेँ हौ भन्दै आउनुभयो। के सपना देख्नुभयो त भाइ भनेर चाहिँ मैले सोद्धाखेरि उहाँले भन्नुभयो, हाम्रो चर्च त माथि एउटा ठुलो डाँडाको टुप्पामा रहेछ र त्यो चर्चमा माथि पुग्नको लागि हम्मे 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 गरेर चाहिँ म टुप्पामा पुगेँ र त्यो चर्चको ढोकाको साइडमा त एउटा पुस्तक एउटा ऊ चाहिँ टाँगिएको रहेछ। त्यसमा चाहिँ स्वर्ग जाने मान्छेहरूको नाम भनेर चाहिँ लेखेको रहेछ। त्यसमा तपाईँको नाम पहिलो 1 नम्बरमा थियो। मलाई त साह्रै खुसी लाग्यो पास्टर बाबु भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। मैले पनि त्यो कुरा सुनेर खुसी लाग्यो, तर मलाई भित्र निश्चय थियो कि मेरो नाम जीवनको पुस्तकमा लेखिएको व्यक्ति हुँ भन्ने कुरामा म निश्चित थिएँ र दुष्टात्मा ल्याउने कुनै पनि त्यो दोषका भावनाहरूबाट म छुटिसकेको थिएँ। तर त्यो गवाही सुन्दा पनि मलाई खुसी लाग्यो। र तपाईँले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ भने तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको छ। आफूले आफूलाई पनि सम्झाउने गर्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।